आयरल्यान्ड डेरी फार्ममा अनलाइनबाट जब कसरी एप्लाई गर्ने? Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ आयरल्यान्डमा एग्रिकल्चर सेक्टरमा अथवा तपाईँको चाहिँ डेरी फार्ममा हामीले जब कसरी एप्लाई गर्ने, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई प्रपर तरिकाको तपाईँलाई म भिडियो दिन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने हामीले कसरी एप्लाई गर्ने होइन, तपाईँको प्रोफाइल कसरी बनाउने, जिओबी आइडी कसरी बनाउने लगायतका सबै कुराहरू बताउँछु तपाईँलाई। यदि तपाईँले मैले भनेको जस्तो गरेर तपाईँले चाहिँ प्रोफाइलहरू बनाएर, एकाउन्टहरू बनाएर आइल्यान्डमा तपाईँले चाहिँ एप्लाई गरिराख्नु भयो र तपाईँले स्पोन्सर पाउनुभयो भने तपाईँले पैसा कम खर्च गरेर कम लागतमा तपाईँ आफैले नै प्रोसेस गरेर तपाईँले चाहिँ अनलाइनबाट इन्टरभ्यू दिएर तपाईँले चाहिँ मजासँगले जब तपाईँहरूले चाहिँ जबको लागि आयरल्यान्डमा तपाईँहरू जान सक्नुहुनेछ। तपाईँले एकचोटि ट्राई गर्दाखेरि हुन्छ। कसरी ट्राई गर्ने आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले कुनै पनि प्रकारको सिभी, युरोपास सिभी, कभर लेटर, क्यानेडियन स्टाइलको सिभी, दुबई, कतार, साउदीको लागि सिभी चाहिन्छ, तपाईँलाई बनाउनु आएको छैन, बनाउनु पर्नेछ भने मेरो वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा रहेको छ, तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले थोरै शुल्क लिएर बनाइदिनेछु। अब तपाईँको चाहिँ डेरी फार्म अथवा एग्रिकल्चर सेक्टरमा आइल्यान्डको लागि तपाईँ आफैले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ सिम्पल तरिकाले तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई अन गरिदिनु होला है। सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई तपाईँले अन गर्नुपर्ने हुन्छ, ओपन गरिदिनु होला होइन। त्यसपछि सर्च गरिदिनु होला आइल्यान्ड्स जब भनेर सर्च गरिदिनु होला, आइल्यान्ड्स जब भनेर सर्च गरिदिनु होला। र त्यसपछि यहाँ अगाडि चाहिँ जब आइल्यान्ड्स होइन आइई भन्ने यो जब आइल्यान्ड्स IE.home भन्ने एउटा यहाँ वेबसाइट खोलेर आउँछ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँले चाहिँ टच गरेर ओपन गर्नुपर्ने हुन्छ। यति भइसकेपछि हामी यहाँनिर आइपुगिसकेको छौँ। अब यसको लिङ्क भेट्नु भएन भने मैले टेलिग्राम च्यानलमा राखिदिएको छु, टेलिग्राममा मैले लिङ्क राखिदिएछु यसको, त्यहाँ गएर पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। टेलिग्रामको लिङ्क पनि डिस्क्रिप्सन बक्समा रहेको छ। अब यहाँनिर हामी कुरा गर्दाखेरि jobirelands.ie भन्ने वेबसाइटमा आयौँ, जुन भनेको एकदम लिगली वेबसाइट रहेको छ। मान्छेहरू चाहिँ हल्का गइरहेको छन्। अब यो तपाईँलाई पर्ने चान्स कति हुन्छ भन्ने कुराहरू म बिस्तारै भिडियोमा भन्दै जान्छु। यो कस्तो खालको जबहरू यहाँनिर हामीले पाउँछौँ भनेर म तपाईँलाई बताउँदै जान्छु। अब पहिला पहिला होइन तपाईँको चाहिँ कतिजनाले कसरी सिकाउँछ भन्दाखेरि यहाँनिर आएर तपाईँको चाहिँ सिधै यहाँनिर सेक्टरमा टच गरेर एग्रिकल्चर फ्रेस फिसिङमा टच गरेर यहाँ एरोमा टच गरेर यहाँनिर जबहरू हेर्नुहोस् होइन। अनि यहाँनिर डेरी एसिस्टेन्ट छ भने यहाँनिर एरोको बटनमा टच गरेर तपाईँले यहाँनिर चाहिँ सिधै यहाँनिर तपाईँले पैसाहरू हेर्न सक्नुहुन्छ, कति घन्टा काम गर्नुपर्छ, कति युरो पैसा छ यहाँनिर। यहाँ एप्लाईको बटनमा टच गरेर यो इमेलमा सिभी र कभर लेटर पठाउनुहोस् भनेर तपाईँले धेरैजनाले भनेको होला। त्यो पनि नराम्रो होइन, तपाईँको ठिकै हो। तर तपाईँले एक्चुअली रूपमा राम्रोसँग प्रोसेस गरेर तपाईँले एप्लाई गर्न सिक्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रोफाइल बनाएर तपाईँलाई म एप्लाई गर्ने र रिटर्न तपाईँको होइन तपाईँले हायर गर्छ कि गर्दैन होइन, तपाईँको सबै कुराहरू तपाईँको इमेलमा तपाईँलाई तुरुन्तै तपाईँको चाहिँ के आउँछ त, तपाईँले त्यहाँनिर इमेलमा तपाईँलाई मेसेज आउँछ। यसको लागि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँबाट एप्लाई गर्ने भन्दाखेरि पनि तपाईँको चाहिँ सबभन्दा पहिले यहाँनिर माथि तपाईँले लगइन र रजिस्टर भन्ने अप्सन भेट्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यसभित्रको लागि एकाउन्ट बनाउनु अनिवार्य जरुरी छ तपाईँले है। यहाँनिर लगइन र रजिस्टरमा टच गरिसकेपछि तपाईँको यहाँनिर हामी जब सिकर हौँ, जब खोज्ने व्यक्ति। यसको लागि यहाँनिर हामीलाई यतापट्टिको साइडमा आएर तपाईँले यहाँनिर चाहिँ कन्टिन्यू विथ my जिओभी आइडी भन्नेमा टच गरिदिनु पर्ने हुन्छ। यहाँनिर यतापट्टि होइन, यो इम्प्लोयरमा होइन, जति पनि आफ्नो कम्पनीमा, आफ्नो काउ फार्ममा होइन, आफ्नो एग्रिकल्चर सेक्टरमा जब तपाईँको मान्छे चाहियो, कर्मचारी चाहियो भने तपाईँको त्यो इम्प्लोयरहरूले चाहिँ यहाँनिर उनीहरूले एकाउन्ट बनाएर अनि मात्रै यहाँनिर जबहरू पोस्ट गर्न पाउँछ, नत्र पाउँदैन। तर हामी चाहिँ होइन रोजगारदाता होइन, तर रोजगार गर्ने व्यक्ति, हामीले रोजगार खोज्ने व्यक्ति हौँ। त्यही भएर यहाँनिर कन्टिन्यू विथ जिओबी आइडीमा टच गरिदिनु होला। यति भइसकेपछि ध्यान दिएर हेर्नु होला, तपाईँले यहाँनिर चाहिँ जिओबी आइडी बनाउनु भएको छ भने इमेल पासवर्ड हालेर लगइन गर्ने हो, तर हाम्रो छैन। त्यही भएर हामीले यहाँनिर मुनि क्रिएट एकाउन्ट भन्ने अप्सनमा यहाँ भेट्न सक्नुहुन्छ, यहाँनिर टच गरिदिनु होला डाउनमा। एउटा जिओबी आइडी हामीले बनाउँ यो यसको लागि।
फोरनेम स्योर नेम हालिदिनु होला, जस्ट यहाँनिर म हालिदिन गइरहेको छु। अब तपाईँले चाहिँ आफ्नो फुल नेम, अगाडिको नाम र पछाडिको तपाईँले स्योर नेम राखेर इमेल एड्रेस हालिदिनु होला तपाईँको मोबाइलमा भएको होइन। त्यसपछि यहाँनिर चाहिँ पासपोर्ट र तपाईँले दुईवटा पासपोर्ट राख्नु होला। त्यसपछि यहाँनिर चाहिँ अलिकति पासपोर्ट चाहिँ अप्ठ्यारो खालको राख्नु होला। त्यसपछि I'm over 16 years of एजमा क्लिक गरेर क्रिएट एकाउन्टमा टच गरिदिनु होला। चेक your email भनेको चाहिँ कोड आउँछ हाम्रो, त्यो चाहिँ यो इमेलमा चाहिँ हाम्रो चाहिँ कोड गइसकेको छ 6 डिजिटको, त्यो कोड चाहिँ तपाईँले यहाँनिर चाहिँ हालिदिनु पर्ने हुन्छ। अब यहाँनिर मैले इमेलमा आएको कोड मैले यहाँनिर चाहिँ कन्फर्म गरिदिन्छु। कन्फर्म कोडमा गएर कोड कन्फर्मड भनेको छ, भेरिफाइङ भनेको छ। यो हाम्रो आइल्यान्डको जबको लागि हामीले सुरुमा यो हामीले चाहिँ यसमा जिओबी हाम्रो आइडी बनाउँदैछौँ। सक्सेस भनेको छ, नेक्स्ट गरिदिउँ है त। अब यहाँनिर I agree भन्ने अप्सनमा तपाईँले टच गरिदिनु होला। Please wait while we confirm your detail भनेर भनेको छ। यहाँनिर हाम्रो चाहिँ जिओबी आइडी चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब लगइन गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो यहाँनिर आइडी बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामी फेरि पनि यहाँनिर आइल्यान्डमा आउनेछौँ। फेरि आइल्यान्डको यहाँनिर चाहिँ हामी साइटमा आएर फेरि यहाँनिर आएर हामी लगइन र रजिस्टरमा टच गरेर अब हामी लगइन गर्ने हो। यहाँनिर continue with my GOV ID यो हामी जब सिकरमा टच गरेर यहाँनिर चाहिँ अब हाम्रो यहाँनिर आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि एक्चुअलमा कतिवटा जब आएको छ, कुन कुन सेक्टरमा, त्यो कुरा हामीले हेर्न सकिन्छ है। त्यो अगाडि देखाएको जबहरू सबै छ भन्ने कुरा हुँदैन। अब जब हामीले प्रोफाइल बनायौँ त्यसपछि हाम्रो सम्पूर्ण कुराहरू यहाँनिर खुलेर आउँछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो अटोमेटिक यहाँनिर चाहिँ लगइन भइसकेको छ, देख्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। फेरि पनि आयरल्यान्ड जबको यो साइटमा फर्स्ट हामी जहाँ आएको थियौँ लगइन एन्ड रजिस्टरमा गएर कन्टिन्यू विथ my जिओभी आइडीमा टच गरेर त्यसपछि यहाँनिर चाहिँ हाम्रो यहाँनिर लगइन भइसकेको छ। तपाईँको त्यहाँ अगाडि इसिसी के तपाईँको कन्ट्री तपाईँको हो कि होइन भने यस गर्नुभयो भने चाहिँ तपाईँ भित्र आउन सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर हामीले जब एप्लाई गर्नको लागि प्रोफाइललाई सुरुमा सबभन्दा पहिला हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कम्प्लिट प्रोफाइल भनेर मेरो नाम छ, edit my job Ireland's profile भनेर यहाँनिर टच गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ कति पढ्नुभएको, कहाँ कहाँ काम गर्नुभएको छ आफ्नो हिसाबले यहाँनिर चाहिँ मोबाइल नम्बरहरू, लिङ्कडिनको एड्रेस छ भने कन्ट्री तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले नेपाल राखिदिन्छु म कन्ट्री, र त्यसपछि एड्रेस लाइन 1, एड्रेस लाइन 2 सम्पूर्ण कुराहरू यहाँनिर राख्न सक्नुहुन्छ होइन। कन्ट्री तपाईँको कहाँ बस्दै हुनुहुन्छ, कुन नगरपालिकामा, त्यो कुरा राख्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर सिभी ओन्ली भनेको छ, यहाँनिर तपाईँले सिभी अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर ब्राउजमा गएर सिभी तपाईँले यहाँनिर मेरो सिभी मैले यहाँनिर अपलोड गरिदिएको छु। सिभी अपलोड गरिदिएँ मैले जस्तै यहाँनिर। त्यसपछि अपलोड भिडियोहरू छ भने काम गरेको भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ, नत्र नगर्दा हुन्छ। अब अहिलेसम्म हामीले जब एप्लाई गरेको छैनौँ है त। यहाँनिर एड्रेसहरू राखिदिनु होला, फोन नम्बरहरू, त्यसपछि यहाँनिर जेन्डर राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ अर्को राख्ने कुरा भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ डेट अफ बर्थ पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आफ्नो हिसाबले तपाईँको डेट अफ बर्थ कति हो त त्यो अनुसार तपाईँले यहाँनिर राख्नु होला। डेट अफ बर्थमा राखिदिन गइरहेको छ, डेट अफ बर्थ राखिदिनु होला यहाँनिर। ल यहाँनिर मैले डेट अफ बर्थ पनि राखेँ। पिपिएस नम्बर यो परेन हामीलाई। अनि यहाँ त्यसपछि यहाँनिर चाहिँ कन्ट्री भयो, एड्रेस लाइन 1, एड्रेस लाइन 2 तपाईँले यसरी राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यसरी राखिदिनु। जस्तै यहाँनिर हाम्रो नागरिकतामा भएको मैले यहाँनिर राखिदिएको छु। दुई तिनवटा छ तपाईँको एड्रेसहरू, JHAP Damak Jhapa भनेर यहाँनिर मैले राखिदिएको छु। कन्ट्री फेरि यहाँनिर नेपाल लेखिदिनु होला यतापट्टि। त्यसपछि पोस्टल कोड पनि छ भने पोस्टल कोड पनि तपाईँले चाहिँ यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको पोस्टल कोडको लागि मैले तपाईँले डिटेल रूपमा सिकाउँदैछु, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई धेरै मात्रामा काम लाग्छ है। जस्तै तपाईँको अब एड्रेस मैले झापा दमक राखेँ भने जस्तै यहाँनिर चाहिँ पोस्टल कोड अफ झापा भनेर सर्च गऱ्यो भने यहाँनिर आएको छ। जस्तै यहाँलाई मैले कपी गरिदिन्छु, यहाँनिर हाम्रो पर्सनल डिटेलमा राखेर यहाँनिर म पेस्ट गरिदिन्छु है त। ल, मैले यो पनि राखिदिइसकेको छु। अब तपाईँको चाहिँ do you not display any contact information भनेको छ है। यसपछि अलिकति माथि आउनुहुन्छ भने यहाँनिर मोबाइल नम्बर पनि राखिदिनु होला तपाईँले आफ्नो। जस्ट यहाँनिर मोबाइल नम्बर पनि राखिदिन्छु म यसरी। मोबाइल नम्बर पनि राखिदिइसकेको छु। यति नै राखेँ मैले अहिलेको लागि। त्यसपछि यहाँ सिभी पनि मैले अपलोड गरेँ। सिभी बनाउनु तपाईँलाई आउँदैन, बनाउनु पर्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। र यहाँनिर म सेभ गरिदिन्छु। यहाँनिर मैले सेभ गर्दै यहाँनिर अब तपाईँले यहाँनिर आफ्नो बारेमा राख्नुभयो, पर्सनल डिटेल हेरेर यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ। क्वालिफिकेसन पनि कति पढ्नुभयो त्यो कुराहरू यहाँनिर राख्न सक्नुहुन्छ। अहिले नै सबै कुराहरू राख्नुभयो भने उनीहरूलाई तपाईँको चाहिँ डिटेल रूपमा तपाईँ को हुनुहुन्छ भन्ने कुराहरू तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ। यहाँनिर प्लसको आइकनमा एड क्वालिफिकेसनमा सेलेक्ट गरेर यहाँ देख्न सक्नुहुन्छ कति पढ्नुभएको छ त्यो कुराहरू, लेभल 9, लेभल 10 होइन। यो तपाईँको यहाँनिर चाहिँ लिभिङ सर्टिफिकेट, यो फोन नम्बरमा एसएलसी पास हो तपाईँको होइन। तपाईँले आफ्नो हिसाबले यहाँनिर गर्न सक्नुहुन्छ। त्यसपछि लेभल 5मा चाहिँ NCL leaving certificate, leaving certificate applied भनेको छ है। त्यसपछि एडभान्स सर्टिफिकेट भनेको छ यहाँनिर diploma and ordinary bachelor degree, higher diploma and honour bachelor। तपाईँले आफ्नो हिसाबले यहाँनिर राखिदिनु होला एउटा। जस्तै यहाँनिर तपाईँले फोन नम्बर राख्दा हुन्छ एसएलसी पास गर्नुभएको छ भने है। भोकेसनल प्रोग्राम तपाईँले आफ्नो हिसाबले राख्नुहोला। त्यसपछि टाइटल राख्न सक्नुहुन्छ, +2 भनेर राख्नुहोला आफ्नो हिसाबले यहाँनिर +2। त्यसपछि कति ल्याउनु भयो तपाईँले होइन, त्यो राख्नु होला यहाँनिर। एबी कति ल्याउनु भयो तपाईँले। त्यसपछि यहाँनिर चाहिँ कहिलेबाट कहिलेसम्म पढ्नुभयो त्यो कुरा राख्न सक्नुहुन्छ होइन। त्यसपछि यहाँनिर चाहिँ अरू कुरा पनि थप्न सक्नुहुन्छ र please enter the subject your specific in here भनेर तपाईँले यहाँनिर आफ्नो फ्याकल्टी राखिदिनु होला। मैले यहाँनिर ह्युमेनिटिज राखिदिन्छु। त्यसपछि यहाँनिर चाहिँ नेम अफ इन्स्टिच्युट कहाँबाट पढ्नुभयो त्यो तपाईँले यहाँनिर राखिदिनु होला, कुन कलेजबाट। त्यसपछि तपाईँले यहाँनिर चाहिँ सेभ गरिदिनु होला है। अब यो कहिलेबाट कहिलेसम्म गर्नुभयो त्यो अनुसार यहाँनिर हाम्रो लेटर मात्र भनेपछि तपाईँले चाहिँ हायर सेकेन्डरी अथवा 12 pass, TWELV 12 PASSED pass, कहिलेबाट कहिलेसम्म तपाईँले आफ्नो हिसाबले यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर मैले कहिलेसम्म कहिलेदेखि पढेँ होइन त्यो पनि राखिदिएर सेभ गरिदिन्छु। हाम्रो यहाँनिर चाहिँ एजुकेसनको बारेमा पनि यहाँनिर टिक लगाइसकेको छ। अब कहाँ काम गर्नुभयो, के के स्किल छ, my कभर लेटर भन्ने ठाउँमा तपाईँले कभर लेटर यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले कभर लेटरको बिच भाग तपाईँले यहाँनिर चाहिँ क्रिएट अ कभर लेटरमा टच गरेर यहाँनिर बिचमा कभर लेटर राखिदिनु होला। तपाईँको मेन बडी हुन्छ नि जुन कभर लेटरको हाम्रो, त्यो राखेर कभर लेटर तपाईँले यहाँनिर चाहिँ एट्याच गरिदिनु होला होइन। त्यसपछि सेभ गरिदिनु होला। त्यसपछि तपाईँले अब यो स्किल्सहरू, वर्क हिस्ट्री, एक्सपिरियन्सहरू आफै राख्नु होला है। भिडियो लामो भइसकेको छ। अब हामी तपाईँले एप्लाई गर्नको लागि यहाँनिर चाहिँ भ्याकेन्सी भन्ने अप्सनमा जानु होला। माथि तपाईँको चाहिँ यहाँनिर 4303वटा जब आएको छ। अब यहाँनिर location, all type of vacancy, अब यहाँनिर तपाईँले आफै छान्न सक्नुहुन्छ यहाँनिर होइन। कुनको लागि कुन काम चाहिन्छ किवर्डमा लेख्न पनि सक्नुहुन्छ अथवा यसरी तपाईँले चाहिँ हेर्न पनि सक्नुहुन्छ। अब यहाँनिर विभिन्न जबको डिमान्डहरू आएको छ, हेर्न सक्नुहुनेछ। अब तपाईँको डेरी फार्मको लागि, एग्रिकल्चर वर्करको लागि पनि यहाँनिर जबको डिमान्डहरू आइरहेको हुन्छ। जस्तै यहाँनिर म हेर्न गइरहेको छु। जस्तै यहाँनिर हामी सर्च गरौँ न त होइन, किवर्डमा dairy FARM farm ASSISTANT ISTANT dairy farm assistant भनेर सर्च गरौँ होइन। डेरी फार्म एसिस्टेन्ट होइन, एसिस्टेन्ट भनेर सर्च गर्ने बित्तिकै यहाँनिर थुप्रै जबहरू आइसकेको छ। जस्तै यहाँनिर डेरी फार्म एसिस्टेन्ट होइन, यो ठाउँको नामहरू, जब कहिले आएको रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ। पेड पोजिसन भनेको छ, यहाँनिर थुप्रै जबहरू हेर्न सक्नुहुन्छ। अब एप्लाईको लागि यहाँनिर चाहिँ एप्लाई नाउमा टच गर्ने हो सिधै। हामीले यहाँनिर एप्लाई नाउमा टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यहाँ जबको बारेमा तपाईँले डाउनमा आएर के के चाहिन्छ, तपाईँको ड्राइभिङ लाइसेन्स हुनुपर्ने कुराहरू यहाँनिर त्यो कुराहरू हेर्नु होला यहाँनिर तपाईँको। त्यसपछि यहाँनिर तपाईँको एउटा इमेल आएको छ, देख्न सक्नुहुनेछ। अब जस्तै यो डेरी फार्मको लागि मैले देखाएँ, यहाँ कम्पनी कतिजना चाहेको, 4जना चाहेको रहेछ। Publish date, closing date, salary हामीलाई यहाँनिर युरोमा कति दिएको छ हेर्न सक्नुहुन्छ, कति घन्टा काम गर्नुपर्ने हप्तामा, अनि यहाँनिर क्वालिफिकेसनहरू के के छ तपाईँको डेरी फार्मको लागि, कम्पनी नेमहरू, लोकेसन भनेको अब यो तपाईँको आइल्यान्डको कुन ठाउँमा, अनि ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज, यही कुरालाई तपाईँले राखेर सिभीमा बनाउनु पर्ने हुन्छ होइन। सिभी र हाम्रो अघि तपाईँको कभर लेटर हामीले अपलोड गर्ने तरिका मैले तपाईँलाई भनिसकेको छु आफ्नै त्यो प्रोफाइल कम्प्लिट गर्दाखेरि। अब यहाँनिर भनेको चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो जुन हामीलाई इमेल दिएको छ, यो इमेललाई तपाईँले के गर्नुपर्छ, यसरी कपी इमेल एड्रेस गरेर तपाईँले चाहिँ इमेलमा आउनु होला। तपाईँहरू इमेलमा आएर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँनिर कम्पोज इमेलमा टच गरेर नयाँ इमेल एउटा कम्पोज गरेर टुमा त्यो इमेललाई राखिदिनु होला होइन। सब्जेक्टमा जब एप्लिकेसन पोजिसन फर यसरी राख्नुपर्ने हुन्छ। यसो गरौँ, एप्लिकेसन जब होइन, POSITION application job position for dairy farm ASSISTANT, dairy farm assistant भनेर तपाईँले यसरी राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ कभर लेटर र सिभीलाई यसरी एट्याच गर्नु होला युरोपास फर्मेटको। यसरी तपाईँले सिभी र कभर लेटरलाई तपाईँले यसरी चाहिँ एट्याच गरिदिनु होला। भिडियोहरू छ भने भिडियो पनि एट्याच गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईँले सेन्ड गर्नुभयो भने तपाईँको जब चाहिँ अफिसियली तपाईँको चाहिँ के हुन्छ भने एप्लाई हुन्छ तपाईँको चाहिँ। मैले भनिसकेको छु तपाईँलाई होइन यो जब डिटेलहरू। यसरी तपाईँले आइल्यान्डको लागि हरेक जब पोजिसनहरू के के छ हेरेर तपाईँले चाहिँ हप्तामा 5-10 वटा जति तपाईँले इमेलबाट, छुट्टा छुट्टै इमेलबाट 4-4 वटा 5-5 चोटि तपाईँले जबहरू एप्लाई गर्नुहोला। तपाईँको इमेलहरू चाहिँ तपाईँको सिभी कभर लेटरहरू चाहिँ तपाईँले एट्याच भइसकेपछि उनीहरूले पनि एकचोटि हेर्छ काममा लगाइसकेको छ कि छैन होइन। अब तपाईँ होइन तपाईँले लिने कि नलिने भन्ने कुराहरू उनीहरूले तपाईँले इमेलमा चाहिँ भनि नै हाल्छ। जुन तपाईँले अगाडि तपाईँले चाहिँ जिओबी आइडी बनाउँदा जुन इमेल दिनुभएको थियो त्यो इमेलमा तपाईँको सम्पूर्ण कुराहरू आइहाल्छ। तपाईँले यसरी चाहिँ यहाँबाट जब एप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँले एग्रिकल्चर फार्म, डेरी फार्मको लागि यहाँनिर हेर्न सक्नुहुन्छ है। फेरि यहाँनिर एप्लाई नाउमा अर्को टच गर्दाखेरि यहाँनिर छुट्टै इमेल आयो, तपाईँले देख्न सक्नुहुन्छ यो इमेलबाट। त्यसरी तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। जब एप्लाई गर्ने बेलामा यहाँ अगाडि पढ्नु होला के के चाहिन्छ। यो स्किल्स तपाईँसँग छैन भने तपाईँको जब तपाईँले पाउनुहुन्न, त्यस्तो कुरा हो। तपाईँको यो जबमा होइन, यो तपाईँको धेरैजनाले हावा फेक हो भनेर भन्छन्, तर यो तपाईँको रियल हो, वेबसाइट जेन्युन हो, धेरैजना गइरहेको पनि छन् होइन। तपाईँको यस्तो हुन्छ, यो डिबी जस्तै हो, तपाईँलाई स्पोन्सर आयो भने मात्र तपाईँले होइन अनलाइनबाट तपाईँले इन्टरभ्यू दिएर डकुमेन्टहरू मिलाएर स्पोन्सर तपाईँले पाउनुभयो भने, वर्क पर्मिट अफर लेटर पठायो भने भिजा टिकट पनि पठाउने कुराहरू छ यो होइन। यो वेबसाइटबाट फ्री भिजा टिकट तपाईँले त्यसरी आफैले मिलाएर जान सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी सिभीहरू बनाउनु छ भने मलाई तपाईँले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछु।